गरिब हो नि, अनि गिलास छैन होइन, यत्तिकै खाने है बोतलबाट है। मैले खान्छु अनि त्यही खुलाउने, कसरी खाने? अँ चिच्याएर भन। हो मैले खुलाउने त्यही। ओके। मकैबारी धर्याम धर्याम, सिजा थापा ठर्याम ठर्याम, सिजा थापालाई ल्याएँ भने मम्मी पनि आएन भने। केटो धर्याम धर्याम। मकैबारी धर्याम धर्याम। अनि के रे भाइ, कहिले बसेको कुरो कहाँ हो? यहाँ हो र? आएकै छैन।
छर्नु झर्नु, म आउँछु। ल।
ओहो यहाँनिर
हेलो गाइस, नमस्ते, welcome to my vlog. सन्चै हुनुहुन्छ? म चाहिँ सन्चै छु। र आज चाहिँ हामी कहाँ छौँ भने अलिअलि क्लिपहरू चाहिँ हेर्नुभयो होला। हामी चाहिँ लिचीको बगैँचामा छौँ। हामी चाहिँ यहाँ लिची टिप्न आएको, लिची टिप्न भनेर आएको। र हामी चाहिँ फ्यामिली नै आएको छौँ कि मम्मी ड्याडी अनि एउटा भदैनीलाई छोडेर, घरमा छोडेर अरू सबै हामी चाहिँ आएको छौँ। र कस्तो हुन्छ के हुन्छ चाहिँ म त्यो ब्लगहरूमा देखाउँछु हजुरलाई। अनि लास्ट टाइम जसले मेरो भिडियोहरू हेरिदिनु भयो, thank you so much everyone, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ मेरो एट्थ ब्लग हो। अनि अब के हुन्छ त्यो चाहिँ म फेरि देखाउँछु हजुरहरूलाई। Let's go. यहाँ चाहिँ एकदम धेरै बगैँचा रहेछ, एउटै मान्छेको रहेछ यो बगैँचाहरू चाहिँ। र दिदीहरू चाहिँ कति दिदीहरू चाहिँ दिदी दाईहरू चाहिँ टिप्दै हुनुहुन्छ। अनि हामी आएको बाइक स्कुटरमा हो। अनि यो चाहिँ यस्तो रोडबाट चाहिँ भित्रपट्टि रहेछ कि, अलिकति भित्र। अनि यहाँ चाहिँ पुरा बगैँचा रहेछ कि, यस्तो उसहरू पनि छ, के भन्छ यसलाई ल। र यहाँ चाहिँ कति धेरै दाइ दिदीहरू हुनुहुन्छ, टिप्दै हुनुहुन्छ यो बुट्टामा जाँदै। अरू पनि भुइँमाहरू हुनुहुन्छ, कोहीले कता टिप्नु भयो, ए सबै खोज्दै हुनुहुन्छ। यो चाहिँ यहाँको बाजे चाहिँ, यहाँको बाजेलाई चाहिँ मेरो दाइले चिन्नु भएको रहेछ। सो दाइको थ्रुबाट यहाँ आएको कि हामी चाहिँ हर साल नै आएको हुन्छौँ, एकदम आइरहेको हुन्छौँ कि यतातिर। तर यो ठाउँमा चाहिँ मेरो फर्स्ट टाइम हो। अरू अरूको घरमा जान्थ्यौँ हामी चाहिँ, म चाहिँ अरू अरूको घरमा जान्थ्यौँ, सानैदेखि आउँथ्यौँ हामी, एभ्री इयर आउँथ्यौँ कि बिहाको बेलामा। र अहिले पनि ठिकै टाइममा आएर भर्खर भर्खर पाकेर टिप्ने बेला भएको रहेछ। अनि एकदम मजाको रातो रातो हो, यस्तो मजाको देखेको नि। अब कतिको देखेको भिडियोमा त, बाहिर त कस्तो मजाले देखेको। अहिले चाहिँ तल गएर नै भ्लग देखाउँछु मैले, तल गएर नै भिडियोहरू देखाउँछु। यस्तो रङ्गो लाग्दो रहेछ नि, कस्तो मिठो पनि छ कि, मिठो पनि रहेछ। भर्खर उसले नै खाएको थियो। मलाई चाहिँ एकदम रङ्ग लाग्छ कि यस्तो फलफुलहरू पाकेको देख्दा, आँप पाकेको देख्दा है। हजुरहरूलाई पनि लाग्छ होला। ए यहाँ माथि नै कति धेरै हो। ल मलाई चाहिँ उता बोलाउनु भयो, म चाहिँ त्यता जान्छु। अनि त्यो पछि हामी पनि टिप्छौँ, टिप्न जान दिन्छ कि नै त्यो थाहा भएन, तर बगैँचामा चाहिँ हामी पनि झर्छौँ। बाटो चाहिँ यस्तो गाह्रो रहेछ आउँदाखेरि त, अनि भाउजूले आफ्नो भाउजूले चाहिँ आफ्नो स्कुटी चलाउनु नसकेर मैले चलाइदिएको, अलिकति क्लिप पनि हेर्नुभयो होला। अब जाँदा चाहिँ दाइलाई राम्रो बाटो जाऊँ भन्छु है मैले। सो मैले पुरै भ्लग गराउनु पाउँछु नि त त्यो पछि त पछाडि बसेर यहाँ उखु पनि रहेछ। मलाई त उखु पनि मनपर्छ, तर सानो रहेछ उखु। हामी चाहिँ बगैँचातिर हिँडेको रहेछ, त्यो माथि होला हौ। यो ड्रागन फ्रुट, करेलाको झाम्टो रहेछ। आमामामा यस्तो झाडीहरू छ, सर्प हुन्छ कि भनेर डराउनु पर्ने। आमामा यस्तो रङ्ग लाग्दो हो। तर आमुई यो ठाउँमा आउँदा चाहिँ यस्तो हुन्छ कि बुट्टामै यहीँ लिएर जाँदा चाहिँ किनेर जानुपर्छ, तर यहाँ खाँदा चाहिँ यतिकै कि टिपेर खान पाइन्छ कि। अमुई यस्तो मजाको मासु हाले ह, किरा त
मकैबारी
मेछोस् कामले मिसाइहाल्यो।
छैन होला फेरि।
मेछोस् भन,
मजाको बोसो हाले ह गरे बोसो।
यो धुलोसितै खायो होला।
चट्नी हो नि खाएर
धुलो क्या माथिपट्टि टाउकोमा धुलो हुन्छ। खोइ रियाक्सनै आएन ल।
मलाई चाहिँ यस्तै मनपर्छ, धेरै गुलियो पनि नै, धेरै अमिलो पनि नै। अनि भाउजू हजुरलाई कस्तो लाग्यो त?
मलाई मिठो लाग्यो।
धेरै नटिप्नु, अरूको बेफाइदा हुन्छ हो, यस्तो गरिदिनु हुन्न, किनेर लाने हो।
किनेर लाने हो के रे?
राख्नु त पायो के अरे।
ल यो मिठो होस् म्याङ्के ल
हेर्नु लिची हेर्नुहोस्, कतिले लिची खा गाई।
ड्याडी र चाहिँदै हिँडे कहाँ
हजुरहरूलाई पठाए भए कमेन्टमा गर्नुहोस् है।
कमेन्ट गरिदिनु, मेरो कालु चाहिँ लिन आएर फेरि पठाइदिन्छ गरेर हजुरहरूलाई कोरियर गरिदिन्छु भन्दै उसले चाहिँ।
यो मान्छे।
हाम्रो उस फेरि पुरा यिनी फेरि के भन्छ म्यानेजिङ डाइरेक्टर हो,
राम्रा
सब पानीदेखि खानादेखि टोइलेटदेखि सबै व्यवस्था चाहिँ यिनले गर्छन्। हाम्रो चाहिँ उहाँ चाहिँ डाइरेक्टरको बुढी।
यो अलि मिठो रहने,
डाइरेक्ट होइन कि मेकानिक।
अनि दाजु कस्तो लाग्यो त नि हजुरलाई?
मिठो छैन।
त्यति मिठो होइन, त्यस्तो मिठो लागेन हो। आमा यहाँ चाहिँ यस्तै गरेर खान पाउँछ, चाखी चाखी जति खाए नि हुन्छ। अनि पछि बल्ल कि घर लैजाँदा चाहिँ केजीमा लिएर जाने हो। अनि भाउजू यस्तो किरा नि हो, किरा त सबैमा नि हुन्छ।
मिश्राजी मैले के
भाउजू त्यो पनि गुलियो रहेछ है।
यो छैन कोप्ल्याक्क नहाल के यार, यस्तो माथि किरै हुन्छ।
कता हाल्ने त अनि के हाल्ने त?
खा खा खा, किरैसित खा, मोटाउँछ,
योभन्दा त्यो गुलियो खान्छ,
डाइट हुन्छ, खाउ किरा पनि।
सबै अमिलै हुने भयो। प्रोटिन हुन्छ, प्रोटिन।
अमिलो त भिटामिन सी होला। ठिकै छ त यो।
किरा प्रोटिन हुन्छ भनेको प्रोटिन। त्यो पनि रातो है आफू चाहिँ, फेरि हल्का के गुलियो नै के हल्का अमिलो गुलियो त्यस्तो टाइपको खालके। यसरी यस्तो मजाले हो, हातले नि यस्तरी टिप्न मिल्छ।
ए ठिकै छ, अलिक ओले ओले जस्तो
ओले ओले त किन लैजाने, तिखर लैजाने, तिखर।
टक्क छैन के अरे, फेरि के किरा खासै छैन।
हँ अब बजारमा यहीँ माथिदेखि काटिदिन्छ के अरे, हामी चाहिँ यसरी टिप्ने हो कि। यो चाहिँ यस्तो गर्दै टिप्ने हो। अब जुन जुन राम्रो छ त्यही त्यही टिप्ने। हजुर
मामु र
औ
हेर म त जानु
अर्को लखा जाति बस्यो बस्यो।
प्रभु नाङ्गी धरभु
अब हामी चाहिँ टिपेर भ्याएर हिँडेको त निस्किसक्नुभयो, माथि निस्किँदै हो, हातमा लिँदै हिँड्दैछु। यस्तरी हो, तर कुनै रुख अमिलो, कुनै रुख ठिक्कको, कुनै रुख गुलियो, त्यस्तो टाइपको रहेछ के। हाम्रो चाहिँ त्यति भयो, माथि भाउजूहरूको छ धेरै नै। कति
हामीले चाहिँ लास्ट जम्मा यति लगाएको, धेरै लगाएको छैनौँ।
काट्ला भन्दा बोरामै ल्याम्ला।
आमा यो एउटा कति केजीको छ?
खै नानी जोख्ने छ
जोख्ने ह, यो कहाँ पुग्छ त?
यो बुटवल पुग्ने।
यो चाहिँ यो बगैँचाको साउनी होइन हजुर? बाबा कहाँ हुनुहुन्छ अरे?
बाबा काठमाडौँ हुनुहुन्छ।
कता गयो जानुभएको अरे बाबा?
उहाँ विदेश जानुभएको एक हप्तालाई थाइल्यान्ड।
थाइल्यान्ड घुम्नुभएको। कसले लैजानु भएको? कसले लैजानु भएको बाबालाई?
आफ्नै भान्जाले।
भान्जाले लिएर जानुभएको थाइल्यान्ड। ए आमालाई छोडेर गएको थाइल्यान्ड। यो चाहिँ हामी चाहिँ जोख्न हिँडेको। यो पछाडि पनि एक अझै छ अरे बगैँचाहरू, अनि आँपको रुख नि टन्नै हट भन्छ। म चाहिँ गएको होइन, हामी यहाँ जोखेर कति हुन्छ त्यो पछि जाने हो। एक हातभन्दा ठुलो कहाँ टिप्ने आमा? छिप्पेको।
मैले कान्छी जति नि त।
नो बाक्सिङ ज्यादै नगिन्न भलाक त्यो हाम्रो सानो मामु भाउजूले पनि
भला पसिन ए भला।
ल अब चाहिँ हामी चाहिँ हिँडेको। हाम्रो चाहिँ टोटल 44 केजी भएछ र 4000 4K भएर रहेछ।
छैन अब भ्याइयो।
अब हामी चाहिँ सबै प्याकिङहरू गऱ्यौँ, यताउता झोला झोलामा हाल्यौँ।
हेर्छ है अब भयो।
अब हामी चाहिँ हिँडेको। कस्तो लाग्यो त हजुरलाई?
एकदमै राम्रो लाग्यो।
कति रहेछ त रेट?
80 रुपियाँ किलो।
80 रुपियाँ पऱ्यो र 90 रुपियाँ होला।
80 रुपियाँ त नि।
कसरी पऱ्यो खोइ? त्यही अब 44 केजीलाई चाहिँ 4000 पऱ्यो। अब अहिले गएर हिसाब गर्नुपर्छ कति रुपियाँ केजी पऱ्यो भनेर। मैले चाहिँ स्कुटर चलाउने, स्कुटर नानी अनि बोक्नु नि त
अहिले बोक्छु के हो कि मैले त केही गर्नु पर्ला जस्तो मानेको थिएँ। हिमाल जस्तै देखियो बहिनी छोटो बहिनी।
बाउजू,
त्यहाँनिर फेरि पछाडि फेरि अब यो निका बस्नु भनेको नभए त
उस त्यहाँ अगाडि टुक्लुक्क मिल्छ होला कि सानी? मिल्छ कि?
त्यो बस्ने हो गरे के?
कालो कालो त पछाडि बस्छ भयो।
कालु पछाडि बस्छ भने त मिल्छ त, मैले पनि त्यही भनेको, कालु त
सिधाको त बस्छ
अगाडि टुक्लुक्क राख्न मिल्छ कि, किनकि त्यो लत्किन्छ नि त हौ।
पछाडि
होस् फेरि होला जुन रहेछ है।
नगर पोल्छ गरे के।
के भन्यो नि लङ्का
यसमा पोल्दैन हेर है
दिनु दिनु यता
ल अब चाहिँ हामी उता गइन्छौँ, अब घर फर्किन्छौँ।
यो त मैले यो बरु हातमै लिन्छु।
रात नै परिसक्यो, रातै भइसक्यो, अब सनसेट हुन लागिसक्यो।
यो चक्की।
के भयो?
हेर
ल जाउँ।
तर जाऊ तिमी कुबासँग हो गरे, कालु मसँग हो गरे। मैले त मेरो चस्मा गिभ मी चस्मा त्यो चस्मा मिल्दैन कि दिदीलाई राख्ने हो?
म अगाडि
बस्नु त अगाडि बस्ने कि कुबाको? यहाँ आउन।
अब बाटो उस छ, अब दाइको पछि पछि हिँड्नु है।
ल खोइ चस्मा दिउ,
चस्मा नपुनि नानी खोइ
किन नलाउने हो? ल
नसुत है नानी।
ल अब चाहिँ इन्ड गरेको vlog. See you on next vlog.
मैले भिडियो बनाउँछु। Hello.